दर्शकबिन, भिर पाखामा श्रमदान गर्दा गर्दै एकजना दिदी यसरी हुत्तेर आएर मेयरहर्क साम्पाङको विरोधीहरूलाई गीतबाटै यस्तो झटारो दिनुभएको छ। एकैछिन यो गीत सुनौ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस्, हेर्नुहोस् है, हेर्नुहोस् है।
मादलको खरी, मादलको खरी, हाम्रो श्रमदान नटुटा जिन्दगीभरि।
आहा,
ओहो,
हाम्रो श्रमदान जिन्दगीभरि टुट्दैन है, त्यो टुट्नु हुँदैन।
टुट्नु हुँदैन पनि, पक्कै पनि।
औँठी सुन जस्तै, औँठी सुन जस्तै धरानका मेरो जिउलाई तारा जुन जस्तै।
वाह वाह वाह, सधैँभरि चम्किरहने होइन त?
बाख्राको पाठो, बाख्राको पाठो, दोस्रो पाइप लाँदैछौ लै वीरको बाटो। दोस्रो पाइप भयो।
हजुर।
लामकाने खसी, लामकाने खसी, हाम्रो बिरो चाहिँ नगर्नु, पानी खाऊ है बसी बसी। अलि लामो भयो, पानी बसी बसी खाऊ।
यो चाहिँ के विरोधीहरूलाई?
विरोधीलाई यो त एकदम पानी मिठो छ, एकपल्ट दूषित भयो पानी भने।
हजुर। आहा, हजुर।
औँठी तोलाको पानी मिठो छ, कोका खोलाको पानी मिठो छ।
आहा, आहा,
विरोधीहरूले नगरिदिनु होला, तपाईँहरू बसी बसी पानी खानुहोस्। यहाँ आएर कस्तो बिजोगले गरियो, यसो त दोस्रो पाइप लग्यो, अहिलेसम्म खाएको छैन।
आहा, हजुर। अह,
देश बनाउनको लागि जिन्दगीभरि श्रमदान छोडिँदैन।
अह।
घुमाउने गागी, घुमाउने गागी, यो दुःख गरेको विरोधी हो धरानकै लागि।
दर्शकबिन, तपाईँहरूले देखि पनि हाल्नुभयो र सुनि पनि हाल्नुभयो। श्रमदान गर्दा गर्दै उहाँ माथिबाट उछिटेर आएर मेयरहर्क साम्पाङको विरोधीहरूलाई गीतको शैली र शब्दबाट यसरी झटारो हान्नुभएको वास्तवमा सही हो, वास्तवमा सही हो। मेयरहर्क साम्पाङजीले चाहिँ यस्तो राम्रो अभियान चलाउनु भएको छ जहाँ जनश्रमदानबाट चाहिँ देश बन्छ है भनेर उहाँ अहोरात्र खटिनु भएको छ। साथमा जति पनि त्यहाँनिर चाहिँ उहाँलाई साथ दिनुभएको छ जनश्रमदानमा होइन, उहाँ दिदीले यसरी चाहिँ गीतबाट चाहिँ जुन विरोधीहरूलाई दिनुभएको झटारोप्रति म सम्मान गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दाखेरि देशमा जसले राम्रो काम गर्छ उसलाई चिन्न सक्दैनन् मानिसहरूले, तर चिन्न जरुरी छ, चिन्न जरुरी छ। मेयरहर्क साम्पाङज्यूले जुन अभियान चलाउनु भएको छ नि, यसले यति ठुलो चाहिँ टेवा पुगेको छ देश। यो श्रमदानले विश्व सामु, नेपाल मात्रै नभएर विश्व सामु अहिले चर्चाको शिखर बनेको छ। वास्तवमा किन यसरी बन्यो त? एउटा इमान्दारिताका साथ काम गरिरहेको छ, एउटा चाहिँ जनश्रमदानले चाहिँ देश बन्छ है भन्ने खालको उदाहरण दिइराख्नु भएको छ। हुन पनि हो त, उहाँले गरिराख्नु भएको काममा कति धेरै चाहिँ उहाँले देशलाई चाहिँ सहयोग गर्नुभएको छ, जनतालाई कतिसम्म गर्नुभएको छ, धरानको लागि के गर्नुभएको छ। यत्रो काम गर्दा गर्दै पनि विरोधीहरू, अझ अहिले त पत्रकारज्यूहरू पनि विरोध गर्न थाल्नु भएछ। पत्रकारज्यूहरूले विरोध गरेको देख्दाखेरि मलाई अचम्म लाग्छ। अब हुन त यहाँ कति धेरैले बुझी बुझी पनि, बुझ पचाइ पचाइ पनि गाली गलोज गरिराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ। तर वास्तवमा भित्रबाट तपाईँहरूले सोच्नुहोस्, जसले विरोध गरिराख्नु भएको छ होइन, हो विचार नमिल्नु फरक कुरा हो, तर जसले देश र जनताको हितमा काम गर्छ नि उसलाई हामी जुनसुकै पार्टीमा आबद्ध भए पनि जसले चाहिँ देशको लागि र जनताको हितमा काम गर्छ भने उसलाई हामीले खुलेर सम्मान गर्नुपर्छ, खुलेर सम्मान गर्नुपर्छ। मेरो मान्यता चाहिँ त्यो छ है दर्शकबिनहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? तर मेयरहर्क साम्पाङज्यूले केही मात्रामा ज्यादा लेख्नुहुन्छ, ज्यादा बोल्नुहुन्छ, त्यो कुरा स्वीकार्नु पनि भएको छ। म पनि यो कुराको लागि एकदमै म पनि स्वीकार्छु, उहाँले धेरै बोल्नुहुन्छ, धेरै लेख्नुहुन्छ, तर जति लेख्नुहुन्छ जति बोल्नुहुन्छ नि त्योभन्दा त कयौँ गुणा बढी चाहिँ काम गर्नुभएको छ। अब अरूले चाहिँ जति बोल्छन् त्योभन्दा जिरो काम भनेको तपाईँको चाहिँ 1% काम गर्छ भने 100% बोलेको हुन्छन्। तर मेयरहर्क साम्पाङले बोल्नु पनि हुन्छ, काम अझै बोले भन्दा ज्यादा गर्नुहुन्छ। सो यसलाई त्यत्रो ठुलो नकारात्मक होइन, ए यता र त्यता भनेर उहाँलाई चाहिँ गिराउने काम गर्नु भनेकै उहाँको जित हो जस्तो लाग्छ मलाई चाहिँ। जति पनि मैले यसो हेर्छु होइन, गर्नुभएका कामहरू, उहाँले दिनुभएका वचनहरू यस्तो मजाले पुरा गर्नुभएको छ नि। सो देशमा चाहिएको मान्छे, माटोलाई चाहिएको मान्छे मेयरहर्क साम्पाङ पनि हो। उहाँलाई तपाईँहरूले कुन नजरले हेर्नुहुन्छ, कुन दृष्टिले हेर्नुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर साँच्चै नै हृदय अन्तरात्माबाट धरती कसम खाएर भन्ने भने नि देशलाई र माटोलाई माया गर्ने मान्छे हो मेयरहर्क साम्पाङ। त्यसैले गर्दाखेरि दर्शकबिनहरू, तपाईँहरू पनि एकचोटि ठन्डा दिमागले सोच्नुहोस्, बोली र काममा कुन ठुलो हो त? बोल्नु ठुलो हो कि काम ठुलो त?
देश विकास गर्नु ठुलो कुरा हो कि भ्रष्टाचार गर्नु ठुलो कुरा हो? त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै मेयर हर्क साम्पाङज्यूलाई निरन्तर अगाडि बढ्नुहोला, शुभकामना, साथ समर्थन हरदम रहनेछ भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। दिदीलाई पनि सलाम भन्दै म आज भने बिदा हुन चाहन्छु। हवस् त।